नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित कार्यक्रम गन्तव्य नेपालमा आज हामी खास गरी नेपाल पर्यटन बोर्डको पछिल्लो गतिविधिका विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। नेपाल पर्यटन बोर्डमा नयाँ कार्यकारी प्रमुख आइसक्नु भएपछि विगतमा रोकिएका अन्तर्राष्ट्रिय खास गरी ट्रेड फेयरहरूमा नेपालको जुन सहभागिता रोकिएको थियो त्यसले नेपालको पर्यटन प्रवर्धनमा नकारात्मक असर पर्यो भन्ने सबै क्षेत्रबाट कुराहरू पनि हुने गरेको थियो र अहिले बिस्तारै अब त्यो पनि सुरु भएको छ र उहाँले नेपालको पर्यटन प्रवर्धनका लागि उहाँका रणनीतिहरू के छन्, पर्यटन बोर्डले आगामी दिनमा नेपाललाई अन्तर्राष्ट्रिय रूपमा ब्रान्डिङ गर्नका लागि कस्तो खालको रणनीति तय गरेर अगाडि बढ्दैछ भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। यसका लागि हामीसँग अतिथिका रूपमा नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशी हुनुहुन्छ। उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। दीपक सर, यहाँलाई नेपाल टेलिभिजनको कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
के छ यहाँ आउनु भइसकेपछि पर्यटन बोर्डको नेपालको पर्यटनलाई खास गरी अन्तर्राष्ट्रिय रूपमा ब्रान्डिङ गर्नका लागि यहाँले कस्तो खालको रणनीति तय गरेर अगाडि बढ्दै हुनुहुन्छ?
अहिले अब मैले यो कार्यकाल सुरु गरेको करिब करिब 3.5-4 महिना जति हुन थाल्यो। यो बिचमा हामीले एउटा स्पष्ट रणनीतिका साथ कार्यक्रमहरू अगाडि बढाएका छौँ। सबभन्दा ठुलो हाम्रो अहिले रणनीति केमा आधारित छ भने जुन हाम्रो यो कोभिड पछाडिले कालले शिथिल थियो हाम्रो पर्यटनको अवस्था, त्यो चाहिँ कोभिड अगाडिको अवस्थामा अझै पनि पुगिसकेको अवस्था छैन। तथापि अब यो हाम्रो सप्लाई साइडमा हेऱ्यौँ भने होटलहरूको सङ्ख्या एकदमै धेरै बढाएको छ, लगानी बढाएको छ। त्यसै गरी यातायातमा अरू अरू यो बिजनेस अपरेसनमा एकदम ठुलो लगानी बढाएको छ। तर कोभिड अगाडिको अवस्थामा हाम्रो आगमन सङ्ख्या अझै पुगेको छैन। त्यो हिसाबले हामीले अहिले नम्बर 1 त नेपाललाई एउटा आकर्षक गन्तव्यका रूपमा प्रवर्धन गर्ने कार्यक्रमहरू नै अगाडि बढाएका छौँ पहिलो प्रायोरिटीमा, जुन चाहिँ नेपाल पर्यटन बोर्डको मुख्य दायित्व पनि हो। र यो प्रवर्धन गर्ने क्रममा हामीले एउटा B2B र एउटा B2C दुईटा फ्रन्टमा यसलाई अगाडि बढाइरहेछौँ। अब यो बिजनेस टु बिजनेस कन्ट्याक्टमा चाहिँ विभिन्न अन्तर्राष्ट्रिय यो प्लेटफर्महरू हुन्छ, जहाँ चाहिँ त्यो सम्बन्धित देशका अथवा चाहिँ मुख्य स्रोत बजारका टुर अपरेटरहरू आउनुभएको हुन्छ र हामीले यहाँ नेपालको पनि निजी क्षेत्रलाई त्यहाँ लगेर उहाँहरूको बिजनेस सम्पर्कहरू स्थापित गर्ने कामहरू गर्छौँ। यो अहिले करिब करिब यही 3-3.5 महिनामा 10वटा यस्ता अन्तर्राष्ट्रिय प्लेटफर्महरूमा हामीले निजी क्षेत्रसहित नेपालको सहभागिता जनायौँ र त्यसको एउटा राम्रो सन्देश गएको छ, नेपाल फेरि पनि अब एउटा एग्रेसिभली ब्याक भयो भन्ने खालको। त्यसै गरी यो कन्ज्युमर पब्लिसिटीको फ्रन्टमा पनि हामीले सोसियल मिडिया च्यानलहरू र प्लेटफर्महरूलाई चाहिँ युज गरेर नेपालका युनिक चिजहरू त्यहाँ त्यो मार्फत प्रवर्धन गरिरहेछौँ भने एट the same time हामीले विदेशी मिडिया इन्फ्लुएन्सर्सहरूलाई नेपाल आमन्त्रण गरेर नेपालको भ्रमण गराएर त्यो च्यानल मार्फत पनि प्रवर्धन गरिरहेछौँ। त्यसरी कतिपय इनफ्लाइट म्यागजिनहरू अन्तर्राष्ट्रिय मिडियाहरूमा पनि नेपाललाई हाइलाइट गर्ने कामहरू गरिरहेका छौँ। यसरी चाहिँ अहिले मुख्य ऊ चाहिँ हाम्रो प्रवर्धनमै छ। अर्को रणनीति के छ भने गन्तव्यभित्रको तयारीमा पनि हामीले धेरै फड्को मार्नुपर्ने छ। सबैभन्दा ठुलो त हाम्रो पूर्वाधारको अवस्था एकदमै कमजोर छ। त्यो कमजोर पूर्वाधारको अवस्थालाई चाहिँ छिटोभन्दा छिटो सुधार गर्न र सम्पन्न गर्नका लागि हामीले सम्बन्धित निकायमा लबिङको कामहरू पनि गरेका छौँ निजी क्षेत्रसँगै गएर। र एउटा त्यो छ भने अर्को चाहिँ यो भिजाको सहजीकरण आदि इत्यादिमा पनि हामीले सुझाव दिने कामहरू गरिरहेका छौँ। र जनशक्ति विकासको पनि एउटा तेस्रो चाहिँ साह्रै ठुलो अभाव अहिले पनि छ र इमिडिएटली हामी कहाँ केही पर्यटकहरू बढ्दै गर्दा झन् ठुलो अभाव हुने हुँदा अहिले यसलाई पनि एउटा इन्टिग्रेटेड अप्रोचमा निजी क्षेत्रका यो हाम्रो टुरिज्म कलेजेसहरू र हामी आफैले पनि केही ठाउँमा जहाँ जहाँ ग्याप छ त्यहाँ चाहिँ जनशक्ति विकासका कार्यक्रमहरू पनि अगाडि बढाएका छौँ।
जस्तो अब खास पर्यटन बोर्डको उद्देश्य नै अन्तर्राष्ट्रिय रूपमा नेपाललाई ब्रान्डिङ गर्ने हिसाबमा त्यसको स्थापना भएको, तर यहाँलाई लाग्ने आरोप विगतमा त्यो पनि भयो, अब के हुन्छ थाहा छैन होइन। जस्तो तपाईँहरू चाहिँ अन्तर्राष्ट्रिय रूपमा नेपाललाई ब्रान्डिङ गर्ने भन्दा पनि यहाँका मेला महोत्सवहरूलाई चाहिँ प्रायोजन गरेर बसिरहनु भएको छ, त्यसले गर्दा बजेट चाहिँ त्यतातिर खर्च भयो, त्यसको आउटपुट चाहिँ पर्यटन प्रवर्धनमा देखिएन भन्ने आरोप पनि छ, के भन्नुहुन्छ यहाँ?
त्यो सही कुरा हो। विगतमा हाम्रै बोर्डकै अभ्यासहरूले के भयो भने यो भनौँ न अलिकति नेपालभित्र हुने साना लेभलका अनुत्पादक उसमा नियमित रूपमा भइराख्ने अन्तर्क्रिया, सानसाना उत्सव महोत्सव होइन, यस्ता यस्ता चिजहरूमा चाहिँ हाम्रो त्यसले चाहिँ दुईवटा उ गर्यो, एउटा चाहिँ रिसोर्सको पनि हाम्रो उत्पादनमुखी अथवा चाहिँ त्यसको प्रभावकारी इम्प्याक्ट हुन सकेन त्यो भने, अर्कोतर्फ त्यो इङ्गेजमेन्ट पनि हाम्रो त्यतातिर बढायो। त्यसलाई चाहिँ निश्चित रूपमा घटाउनु पर्छ। यो वर्ष हामीले अलिकति घटाउँदै पनि गएका छौँ। मुख्य जिम्मेवारी हाम्रो नेपाललाई आकर्षक गन्तव्यका हिसाबले अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्ने र नेपालमा लगानी गर्नुभएका निजी क्षेत्र जो हुनुहुन्छ उहाँहरूको चाहिँ बिजनेस प्रवर्धनमा सहजीकरण गर्ने र निजी क्षेत्रका चाहिँ अपेक्षाहरू अथवा चाहिँ कन्सर्नहरूलाई चाहिँ गभर्मेन्टसँग लिएर ब्रिज गर्ने यस्तै यस्तै कामहरू बढी हामीले गर्नुपर्ने, त्यहाँतिर हामी आउनुपर्नेछ। अब यसमा विगतको अभ्यास अलिकति हेऱ्यौँ भने हामीले यो सानसानो प्रोग्रामको इङ्गेजमेन्टले अहिले कस्तो पनि भएको छ भने प्रायः जसो नेपालमा थुप्रै प्रोग्रामहरू भइरहेको हुन्छ। अब ती सबै प्रोग्राम गर्नेहरू पर्यटन बोर्डमा प्रपोजल लिएर पुग्नुहुन्छ अनि त्यहाँबाट चाहिँ बजेट चाहियो भन्ने खालको छ। अब त्यसले चाहिँ त्यसलाई हामीले निकै ठुलो फिल्टर गर्नुपर्नेछ। त्यो क्रममा हामीले हाम्रा कामहरू अगाडि बढाएका छौँ।
जस्तो चीनले सन् 2025लाई नेपाल भ्रमण वर्ष भनेर आफ्ना नागरिकहरूलाई चाहिँ नेपाल भ्रमणमा जाऊ भनेर भनेको पनि छ। त्यसको शुभारम्भ पनि हालै भक्तपुरमा चाहिँ भएको छ होइन, भक्तपुरबाट भएको छ। भनेपछि अब हामीले यो 2025मा बढीभन्दा बढी चिनिया पर्यटकहरू भित्राउनका लागि हाम्रो बोर्डको तयारी चाहिँ कस्तो छ? बोर्डले चाहिँ के गरिरहेछ त्यसमा, अथवा सरकारले के गर्नु पर्यो?
हजुर, चिनमा पनि अब हाम्रो अहिले यो मुख्य स्रोत बजार नै हो। वास्तवमा यो कोभिड अगाडि हामीले हेऱ्यौँ भने दोस्रो ठुलो स्रोत बजार चाहिँ चिन नै थियो, तर कोभिड पछाडि चाहिँ तेस्रो भएको छ। सेकेन्डमा चाहिँ अहिले युएसए लङ हल भएको पनि युएसए मार्केट छ। चिनको अझै पनि हामीले हेऱ्यौँ भने करिब करिब 90,000 जस्तो चिनिया भिजिटर्स कम हुनुहुन्छ कोभिडभन्दा अगाडिको अवस्थामा। एक त हामीले पुरानै पनि राम्रोसँग रिभाइभ गर्नुपर्ने छ भने अर्को अब संसारकै लार्जेस्ट आउटबाउन्ड मार्केट हो चिन। अब त्यहाँबाट अपेक्षित हिसाबले एकदमै कम सङ्ख्यामा पर्यटक आइराख्नु भएको छ। त्यो हिसाबले हामी प्रवर्धनकै लागि बढी यसमा गरेका छौँ। अब यो अकेजन एउटा राम्रो अकेजन जुटेको छ। यसमा हामीले एउटा चाहिँ चिनका मुख्य सहरहरूमा हुने ट्राभल ट्रेड फेयर, मार्ट्स, एक्सपोहरूमा पार्टिसिपेसन जनाउने, जुन तिनवटामा हामीले जनाइ पनि सक्यौँ अहिले होइन, र अझ बढी हाम्रो प्रेजेन्स बढाउँदै लाने भनेको छौँ। अर्को डिफ्रेन्ट सिटिजहरूमा अब फेरि चिनमा कस्तो छ भने हामीसँग सिधा हवाई सम्पर्क भएका र अर्को सेकेन्ड टियर, थर्ड टियर सिटिजमा पनि राम्रै डिस्पोजेबल इन्कम भएका चिनियाहरू हुनुहुन्छ। त्यहाँ पनि हाम्रा सन्देशहरू पुर्याउने सेल्स मिसन, अरू विभिन्न रोड सोजहरू यस्तो माध्यमबाट। र त्यसै गरी अब अहिले यो सोसियल मिडिया प्लेटफर्म्सहरू जो चिनमा आफ्नै छुट्टै छन्, उहाँहरूसँग पनि हामी अहिले सहकार्य बढाउँदैछौँ, मिडियासँग कोलाबोरेसन बढाउँदैछौँ। एकातिर त्यो छ भने अर्कोतिर चाहिँ चाइना रेडी प्रोग्राम भनेर नेपालभित्र जस्तो कहिलेकाहीँ हामीलाई यो टुर गाइडको सङ्ख्यामा कमी हुन्छ, यो रेस्टुरेन्ट्सहरू चाइनिज रेस्टुरेन्ट्सहरूमा हुन्छ, साइनेजेसहरू मुख्य मुख्य भिजिटर्सहरू जाने ठाउँमा साइनेजेसको कमी छ। यस्ता यस्ता चिजहरूमा पनि हामी आन्तरिक हिसाबले त्यो काम गरिरहेका छौँ।
जस्तो यहाँहरूले नै मिलेर खास गरी नेपाल र भारतका धार्मिक पर्यटनहरूलाई जोडेर हालै पनि एउटा कार्यक्रम पनि गर्नुभयो। के छ नेपाल र भारतका धार्मिक पर्यटन वृद्धिको सम्भावना र यसमा चाहिँ बोर्डले कसरी काम गरिरहेछ?
भारतबाट आउने पर्यटकहरूमा यो आध्यात्मिक धार्मिक हिसाबले आउनेको सङ्ख्या निकै ठुलो छ र त्यसको प्रभाव पनि ठुलो छ। हामीले ती प्लेटफर्महरूमा पनि आइडेन्टिफाई गरेर प्रचार प्रसारको कामहरू अगाडि बढाएका छौँ। अहिले भर्खरै जुन यो प्रयागराज, युपीको प्रयागराजमा एउटा निकै ठुलो कुम्भ मेला हुँदैछ, जहाँ चाहिँ करिब करिब 50 करोडको हाराहारीमा भ्रमण गरिने भनिएको छ। त्यो ठाउँमा हामीले सोसियल मिडिया बुस्टिङ गरेर अब नेपाल देवभूमि नेपालमा पनि थुप्रै यस्ता आकर्षक ठाउँहरू छन्, त्यहाँबाट यता यात्रा एक्सटेन्ड गर्नुहोस्, काठमाडौँ कुम्भ से काठमाडौँ, प्रयागराज से पशुपति भन्ने खालका लगायतका सन्देशमूलक र अलिकति म्यासेज दिने खालको प्रवर्धनात्मक कार्यक्रमहरू हामीले गरिरहेका छौँ। अब त्यो कहाँ कहाँ गरेका छौँ भने प्रयागराज त आफै भइ नै हाल्यो, त्यहाँ जाने गेटवेहरू जस्तो अहिले धेरै जसो मान्छेहरू बनारसबाट गइराख्नु भएको छ, लखनऊबाट, गोरखपुरबाट, दिल्लीबाट, यो गेटवेबाट त्यहाँ गइराख्नु भएको छ। त्यहाँ जानेहरूमा ती ती ठाउँहरूमा फोकस भएर हामीले एउटा यो सोसियल मिडिया इङ्गेजमेन्टका कामहरू कार्यक्रमहरू सुरु गरेका छौँ। त्यो लगायत अन्य प्लेटफर्महरूमा पनि हामीले धार्मिक प्लेटफर्मलाई चाहिँ एउटा महत्त्वका साथ अगाडि बढाएका छौँ। र युजुअली पहिलाकोमा हामीले हेऱ्यौँ भने नेपालको धार्मिक पर्यटनको कुरा गर्दाखेरि चाहिँ पशुपति र मुक्तिनाथ मात्रै बढी प्रसारित छ उता भारतीय बजारहरूमा। अहिले हामीले अब पूर्वको बराह क्षेत्रदेखि लिएर देवघाटदेखि लिएर रुरु क्षेत्रदेखि लिएर होइन, उता सुदूरपश्चिमको बैजनाथदेखि लिएर यस्ता ठाउँहरू पनि यस्ता प्लेटफर्महरूमा चाहिँ हामीले हाइलाइट गरिरहेका छौँ। यता जनकपुर, अब जस्तो अयोध्या अहिले हामीले हेऱ्यौँ भने भारतमा पहिला सबैभन्दा बढी भ्रमण गर्ने ठाउँ ताजमहल थियो। अहिले पछिल्लो वर्ष लास्ट इयरदेखि चाहिँ अयोध्या चाहिँ सबैभन्दा बढी पर्यटकहरूले भिजिट गर्ने ठाउँ भएको छ, आन्तरिक पर्यटकहरू। अनि त्यहाँबाट पनि हामीले प्रचार प्रसार गरेर यता हाम्रो जनकपुरसँग लिङ्क गर्ने कामहरू पनि सुरु गरेका छौँ।
जस्तो यहाँ पर्यटन क्षेत्रमा लामो समयदेखि आबद्ध हुनुहुन्छ है, नेपालमा यति धेरै सम्भावनाहरू छन् पर्यटनको, तर यति हुँदाहुँदै पनि हामीले जुन खालले पर्यटनबाट लाभ लिनु पर्थ्यो र हाम्रो खास गरी राष्ट्रिय अर्थतन्त्रमा त्यसले जुन खालको योगदान दिन सक्नु पर्थ्यो नि, त्यो चाहिँ हुन नसकिरहेको अहिलेको अवस्थामा यहाँको अनुभवमा जस्तो कतिपय नीतिगत कमजोरीहरू पनि होलान् अथवा के के चाहिँ हामीले गऱ्यौँ भने जस्तो सरकारकै तर्फबाट गर्नुपर्ने के छ भनेदेखि यहाँको नजरमा, यहाँको अनुभवको आधारमा खास गरी नेपालको पर्यटनको दिगो विकासका लागि चाहिँ कस्ता खालका रणनीतिहरू आवश्यक देख्नुहुन्छ यहाँ?
मलाई लाग्छ धेरै पनि चाहिँदैन, चार पाँचवटा चिज हामीले होइन गरिदिन सक्यौँ भने पर्यटकको सङ्ख्या पनि तुरुन्तै बढ्न सक्ने र पर्यटकबाट हुने आम्दानी पनि ह्वात्तै बढाउन सक्ने हामी देख्छौँ र रोजगार पनि सिर्जना भइ नै हाल्छ त्यसबाट। जस्तो आजका दिनमा हाम्रो सबैभन्दा ठुलो चुनौती के हो भने हाम्रो यो पूर्वाधारको अवस्था, सडक पूर्वाधार र सबै गन्तव्य सबै ठाउँहरूमा यो हवाई सञ्जाल नहुन सक्दाखेरि हामीले यो पर्यटकलाई चाहिँ अन्त पनि फैलाउन सकेका छैनौँ भने पर्यटकहरूलाई एउटा राम्रो सहज रूपमा घुम्ने वातावरण पनि बनाउन सकेका छैनौँ। अब दुर्भाग्यवश हामीले हेऱ्यौँ भने मुख्य मुख्य गन्तव्य जोड्ने बाटोहरूको अवस्था पनि निर्माणाधीन अवस्था अथवा चाहिँ विस्तार भइरहेको अवस्था, पूर्ण नभएको अवस्था छ। चाहे त्यो लुम्बिनी होस्, चितवन, पोखरा, यी सबै जाने बाटोहरू चाहिँ अब यी चाहिँ छिटोभन्दा छिटो हामीले सक्नु पर्यो उच्च प्राथमिकताका साथ। एउटा यो छ। अर्को के छ भने अहिले अब इन्डियन इन्फ्रास्ट्रक्चर एकदमै बलियो र राम्रो भएको छ। अब भारतमा भएको त्यो पूर्वाधारको विकासलाई हामीले एउटा क्यापिटलाइज गर्न सक्ने ठाउँहरू छ। त्यसका लागि के छ भने जुन विभिन्न नाकाबाट पर्यटकहरू छिर्नुहुन्छ त्यतिखेर चाहिँ उहाँहरूलाई एउटा सुखद अनुभव, सहज आवागमन हुन सक्ने वातावरण पनि हामीले बनाउनु पर्नेछ। अहिले धेरै पर्यटकहरूको गुनासो के छ भने नेपाल छिर्दाखेरि सहज छैन र छिरिसकेपछि खास गरी आफ्नो गाडी लिएर आउँदाखेरि ठाउँ ठाउँमा एकदमै धेरै ह्यासलहरू छ भन्ने खालको कुराहरू आएको छ। यसलाई हामीले सम्बन्धित निकायमा सहजीकरण गरिरहेछौँ। एउटा यसमा पनि हामीले सुधार ल्याउनु र त्यो ह्यासलको कुरा त छ, अर्को चाहिँ अब निश्चित दिनमा निश्चित यति मात्र खर्च गर्न पाउने, करेन्सी पनि ल्याउँदाखेरि चाहिँ इन्डियाबाट ल्याउँदाखेरि अब ठुलो करेन्सीहरू बोक्न नमिल्ने, नपाउने भन्ने खालका चिजहरूले अब इभन जस्तो वेडिङको लागि अहिले नेपालमा एकदमै ठुलो सम्भावना भयो विवाह समारोह गर्ने गन्तव्यका हिसाबले। तर अब हिन्दू अथवा चाहिँ विभिन्न खालका धार्मिक सांस्कृतिक गतिविधि गर्न नेपाल आउनेहरूलाई गहना एकपल्ट आउँदाखेरि एकजनाले यति मात्र सुन बोक्न पाउने भन्ने खालका यस्ता प्र्याक्टिकल उसमा चाहिँ हामीले हेरिदियौँ भने त्यसले अर्को ढोका खोल्छ। र तेस्रो पाटो के छ भने अब यो पर्यटन भनेकै आइसोलेसनमा भन्दा पनि सबैसँगको समन्वयमा मात्र विकास हुन सक्ने सेक्टर हो। आजको दिनमा हामीले हेऱ्यौँ भने भौतिक पूर्वाधार को अवस्था कमजोर छ, जुन यो सडक विभागहरूले हेर्नुहुन्छ। जस्तो अब अनलाइन भिजा इमिग्रेसनको कुरा छ, त्यो अब गृह मन्त्रालय अन्तर्गत पर्छ। अब 90-95% टुरिस्टहरू विभिन्न नेसनल पार्कहरूमा जानुहुन्छ, त्यो वन मन्त्रालय अन्तर्गत छ। यसरी चाहिँ यो चार पाँचवटा जस्तो अब विभिन्न स्रोत बजारमा इकोनोमिक डिप्लोमेसीका हिसाबले हाम्रो दूतावासहरू हुनुहुन्छ। यो चार पाँचवटा मुख्य मुख्य मन्त्रालयहरू जोसँग पर्यटनसँग जोडिनु भएको छ, उहाँहरूको बिचमा चाहिँ एउटा समन्वय हुने संयन्त्र हामीले जति चाँडो र जति बलियो ढङ्गले बनायौँ त्यसले चाहिँ त्यति नै छिटो प्रभाव दिन सक्ने हामी देख्छौँ। यस्तो तिन चारवटा चिज गऱ्यो भने अरू समस्या केही पनि छैन। हामीले यसो हेर्दाखेरि निजी क्षेत्र निकै सबल, बलियो र अनुभवी छ। उहाँहरूले यो गतिविधि सिर्जना गर्ने, सेवा दिने कामहरूमा त गरी पनि राख्नु भएको छ, तुरुन्तै गर्न सक्ने स्थिति पनि छ।
जस्तो अहिले पनि सरकारले 10 वर्षे पर्यटन योजना भनेर सार्वजनिक गरेको छ। विगतमा पनि हामीले 15 वर्ष पनि सार्वजनिक गऱ्यौँ, तर हामी कहाँ कस्तो भने कार्यक्रमहरू ल्याउँछौँ तर त्यसको कार्यान्वयनमा चाहिँ हामी कमजोर देखेका छौँ। के लाग्छ यहाँलाई, कसरी अगाडि बढ्नु होला?
निश्चित रूपमा अब हामीले हेर्दाखेरि वास्तवमा अघि पनि हामीले कुरा गऱ्यौँ, सबैलाई थाहा छ पर्यटनबाट एकदमै धेरै लाभ लिन सकिन्छ, धेरै रोजगार सिर्जना गर्न सकिन्छ, वैदेशिक मुद्रा आर्जन गर्न सकिन्छ, यी सबै कुरा थाहा छ। त्यति थाहा हुँदाहुँदै पनि हामीले यसलाई चाहिँ प्राथमिकतामा राखेर एक्सन प्लान चाहिँ बनाएको छैनौँ, कामै चाहिँ गरेका छैनौँ होइन। त्यो कामै गर्नुपर्ने बेला चाहिँ अब आएको छ। यसो हामीले हेऱ्यौँ भने हाम्रो अघिल्लो दशक रेमिटेन्स इकोनोमीले डोमिनेट गरेर देखिन्छ भने यो पालि जस्तो अब 2023देखि 32सम्म पर्यटन दशकका हिसाबले यसलाई चाहिँ बढाएर एउटा कार्यक्रम गर्ने भने, तर त्यो घोषणा मात्रै भयो, त्यसपछि त्यहाँभित्र गतिविधिहरू केही पनि भएनन्। अब अहिले पर्यटन मन्त्रालयबाट र माननीय मन्त्रीज्यूबाट पनि एउटा पहल कदमी के भइरहेछ भने यो भ्रमण वर्ष जस्तो, भ्रमण दशक जस्तो एउटा त्यो भनौँ सामान्य खालको घोषणा नहोस्, यो चाहिँ साँच्चीकै आउने यो 25देखि 35सम्म पर्यटनलाई हामी प्राथमिकता दिन्छौँ र यो एरियामा प्राथमिकता दिन्छौँ भनेर एउटा प्राथमिकताको दशक होस् जसले चाहिँ प्रभाव ल्याउन सकोस् भन्ने हिसाबले तयारी भइरहेछ र हामी आशावादी छौँ यसले चाहिँ पक्कै केही न केही गर्ला। 10वटा प्राथमिकताहरू दिनुपर्ने प्राथमिकताका क्षेत्रहरू, 10वटा प्राथमिक क्षेत्रहरू आइडेन्टिफाई गरेर अहिले त्यसमा काम भइरहेको छ। छिटै यो सार्वजनिक हुनेछ।
जस्तो संसदको हिउँदे अधिवेशन चाहिँ आजबाट सुरु हुँदैछ।
हजुर,
अब यो अधिवेशनलाई चाहिँ खास गरी विधेयक अधिवेशन, कानुनहरू निर्माण बढी गर्ने भनेर राजनीतिक दलहरूले पनि भनिरहेको अहिलेको अवस्थामा यहाँको विचारमा पर्यटनसँग सम्बन्धित तत्काल ल्याउनु पर्ने ऐनहरू चाहिँ के के हुन्?
दुई तिनवटा चिजलाई चाहिँ प्राथमिकतामा राख्नुपर्ने हामी देख्छौँ। नम्बर 1 त के छ भने विगत 13-14 वर्षदेखि नेपालको एभिएसन सेक्टर युरोपियन मार्केटसँग जोडिन सकेका छैन, हाम्रो प्रत्यक्ष हवाई सम्पर्क छैन। अब युले हामीलाई सुरक्षा सूचीमा राखेको छ होइन। अनि विभिन्न खालका चिजहरू भयो भने नेपालभित्र अब संरचनागत हिसाबले, संस्थागत हिसाबले अथवा कानुनी हिसाबले सुधार भयो भने त्यो सहज हुन्छ भन्ने एउटा आम बुझाइ छ। अब त्यो चाहिँ एउटा मेबी यो अब अहिले पार्लियामेन्ट खोल्दै गर्दा त्यसले सहजीकरण गरिदियो भने हुन सक्ने देख्छौँ हामी। अर्को चाहिँ अब क्यारियरको, नेसनल फ्ल्याग क्यारियरको एकदम ठुलो रोल हुन्छ पर्यटनमा। नेपाल एयरलाइन्सको सुधारका लागि पनि केही कानुनी अडचनहरू छन् जुन चाहिँ सुधारिनुपर्ने देखिन्छ। अर्को अब अहिले हामी कहाँ हेर्ने भने सानसानो चिजमा जस्तो लगानीका लागि संरक्षित क्षेत्रहरू एकदमै आकर्षक मानिन्छन्। एउटा सर्टेन कोड अफ कन्डक्ट राखेर विभिन्न ठाउँहरूमा लगानीका लागि अवसरहरू खोल्ने वातावरण बनायो भने त्यसले पनि पर्यटनमा भ्यालु एड गर्ने हामी देख्छौँ होइन। यस्ता यस्ता तिन चारवटा चिजहरू प्रायोरिटीमा राखेर हामीले हेऱ्यौँ भने गर्न सकिन्छ। अब अर्को चाहिँ जियोग्राफिकली हामी अब भूपरिवेष्टित देश भयो अनि विभिन्न देशहरूसँग हामीले हवाई सम्झौताहरू बढाउनका लागि पनि काम गर्नुपर्नेछ, ती पनि नीतिगत व्यवस्था मार्फतै हुने चिजहरू छन्। अब अर्को एक त त्यसै हाम्रो नेपालको हवाई आकाश महँगो थियो होइन, नेपालसँगको पहुँच, त्यसमाथि अब हामीले यो टिकटमा भ्याट आदि इत्यादि यस्ता मेकानिजमहरू जो गत वर्षदेखि थप्यौँ त्यसले पनि झन् खर्चिलो बनाएको छ नेपाल आउने आगमनलाई। अब त्यहाँ पनि सहजीकरण नीतिगत व्यवस्थाबाटै हुने चिजहरू हुन्। यी चिजहरू चाहिँ पार्लियामेन्टमा बहसका हिसाबले पनि र यसलाई टुङ्गोमा पुर्याउने हिसाबले पनि भइदियोस् भन्ने हाम्रो अपेक्षा छ।
जस्तो यहाँहरूले खास गरी नेपाल केन्द्रित गरेर अन्तर्राष्ट्रिय सम्मेलनहरू पनि गरिरहनु भएको छ। जस्तो अब आगामी दिनमै पाटासँग मिलेर यहाँहरू चाहिँ पोखरामा खास गरी चिनिया र भारतीय पर्यटकहरूलाई आकर्षित गर्नका लागि गर्दै हुन्छ। यस्ता खालका पर्यटन चाहिँ जुन सेमिनारहरूले नेपालको पर्यटन प्रवर्धनमा चाहिँ कस्तो खालको योगदान देला अथवा त्यसबाट हामीले जुन सोचे अनुसारको एचिभ गर्नका लागि हाम्रो तयारी कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
यस्तो कार्यक्रमको निकै ठुलो भूमिका रहन्छ। जस्तो अहिले हामीले के छ भने करिब करिब 40-50वटा जस्तो अन्तर्राष्ट्रिय मार्ट मेला फेयरहरूमा पार्टिसिपेट गर्छौँ निजी क्षेत्रलाई लगेर होइन। त्यो गर्दै जाँदा के छ भने हाम्रो पर्यटन बोर्डको आफ्नै बजेट त बाहिर खर्च हुन्छ हुन्छ ठुलो अमाउन्टमा, निजी क्षेत्रको पनि ठुलो, एकजना निजी क्षेत्र बाहिर यसरी सहभागी हुन जाँदा कम्तीमा 10 लाख जस्तो उहाँहरूको जाने आउने बस्ने खाने लगायतकै खर्चहरू हुन्छ। त्यस्तै प्रोग्रामहरू जो हामीले अन्तर्राष्ट्रिय बायरहरूलाई बोलाएर नेपालमा यहीँ उहाँहरूलाई सम्पर्क गराइदिन सक्यौँ भने दुईवटा फाइदा हुन्छ। एउटा निजी क्षेत्रले सस्तोमा B2B contacts नेपालमै गर्न पायो। दोस्रो के छ भने जसले नेपाल टुरिस्ट पठाउनुहुन्छ र नेपाललाई नेपालका पर्यटकीय आकर्षणहरू आफ्नो स्रोत बजारमा सेल गर्नुहुन्छ, उहाँहरू आफै आएर नेपालका पर्यटकीय गतिविधिहरू घुमघाम गरेर होइन हेरेर झन् कन्भिन्स भएर नेपालमा पठाउनलाई सहयोगी भूमिका खेल्छ। त्यो हिसाबले अत्यन्त महत्त्वपूर्ण छन्। अहिले अब हाम्रो 3-4वटा यो वर्षको महत्त्वपूर्ण कार्यक्रम छन्। एउटा यही फेब्रुअरीको लास्टतिर नेपाल इन्डिया चाइना एक्सपो भनेर यो पहिलोपल्ट एउटा ट्राई नेसन एक्सपो हुँदैछ नेपालमा, जुन पोखरामा हामी गर्दैछौँ पाटा नेपाल च्याप्टरसँगको सहकार्यमा। यसको महत्त्व के छ भने दुईटा संसारका लार्जेस्ट आउटबाउन्ड मार्केट, आज सबैभन्दा बढी पर्यटक सङ्ख्याका हिसाबले घुम्न निस्कने नम्बर 1 चाइना हो, नम्बर 2 इन्डिया हो।
यी दुईटा मार्केटका बायरहरूलाई नेपालमा ल्याएर नेपालका बायर के अरे सेलरहरूसँग जोड्ने एउटा काम गर्दैछौँ, जुन चाहिँ एउटा महत्त्वपूर्ण काम छ। त्यसपछि हामीले एउटा यो हिमालयन ट्राभल मार्ट भनेर गर्दैछौँ, त्यो जो 2017देखि हामीले सुरु गरेका थियौँ। त्यसको चाहिँ के छ भने नेपाललाई गेटवे टु हिमालयका हिसाबले पोजिसनिङ गर्ने, यसको पनि एकदमै राम्रो सफलताका साथ यो अगाडि बढिरहेछ। अर्को अहिले अब लुम्बिनीमा अन्तर्राष्ट्रिय विमानस्थल पनि बन्यो र अब बुद्ध जन्मेको देश होइन, नेपाल नै यो बुद्धिस्ट सर्किटको गेटवे हुनुपर्छ भनेर गेटवे टु बुद्धिस्ट सर्किट भनेर नेपाल त्यो बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट भनेर त्यो पनि सुरु गरेका छौँ। त्यसै गरी पहिलोपल्ट अहिले पछिल्लो दिनमा हाम्रो कन्जर्भेसनका एफोर्टहरू, सफारीहरू, वाइल्ड लाइफहरू एकदमै राम्रोसँग अगाडि आइरहेको छ र यो चिजलाई पनि हामीले प्रचार गर्नुपर्छ भनेर पहिलोपल्ट सफारी ट्राभल मार्ट चितवनमा गर्ने त्यो पनि हामीले कार्यक्रममा राखेका छौँ। यस्ता महत्त्वपूर्ण कार्यक्रमहरू छन् जसले नेपाललाई एउटा पर्यटकीय हब र एउटा पर्यटकीय आकर्षणको केन्द्र हो भनेर पोजिसनिङ गर्न सहयोगी भूमिका खेल्नेछ।
लगभग हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। अन्तिममा यहाँलाई चाहिँ यस्तो कतिपय पर्यटन व्यवसायीहरूले नै नेपालले चाहिँ अन्तर्राष्ट्रिय रूपमा रिब्रान्डिङ गर्नुपर्छ भन्ने कुराहरू पनि उठाइरहनु भएको छ। अब यहाँको अनुभवले के भन्छ, रिब्रान्डिङ आवश्यक छ?
एकदमै त्यो सही कुरा हो। विगत हाम्रो अब 6-7 दशकको पर्यटन विकासको अभ्यास हेऱ्यौँ भने स्रोत बजारमा हाम्रो नेपाल गन्तव्यप्रति एकदमै एउटा रिजिड इमेज के छ भने नेपाल भनेको पर्वतीय गन्तव्य हो, साहसिक गतिविधि मात्र त्यहाँ हुन्छन् भन्ने छ। यो बलियो इमेजले हामीलाई के गर्यो भने यहाँको culture, food, festival, wild life होइन, यस्ता स्पिरिचुअल उहरू यो चिजहरू चाहिँ बाहिर भनौँ न झट्ट मान्छेले हेर्दाखेरि चाहिँ ती चिज नेपालमा छैन, खालि एडभेन्चर मात्र छ भन्ने खालको छ। एडभेन्चर त हाम्रो कोर आइकोनिक ऊ त हो नै, आइडेन्टिटी। यी अरू चिज पनि प्रचारित हुनुपर्छ भनेर हामी अब लाइफ टाइम एक्सपिरियन्सको थिममा नेपाललाई पोजिसनिङ गर्नुपर्छ भनेर रिब्रान्डिङ अप्रोचमा गइरहेको छौँ। यो आवश्यकता हो अहिलेको। र यो भयो भने राउन्ड the year, जस्तो अहिले हाम्रो सिजन बेस्ड टुरिज्म छ, त्यो भयो भने एक्सपेरिएन्सियल टुरिज्म हामीले अगाडि बढाउन सक्यौँ भने नेपाल चाहिँ बाह्रै मास पर्यटकहरू आइराख्ने गन्तव्य हुन्छ। त्यसरी नै हामीले नेपाललाई पोजिसनिङ गर्दैछौँ।
हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु।
Thank you very much.
आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।